तपाईहरुले देख्नु नै भयो, यो दृश्य चाहिँ गोकर्णको हो। संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा जाँदैछौँ र त्यहाँ गएर हामी आज भाइ बहिनीहरूसँग दसैँ मनाउनेवाला छौँ। र तपाईहरुको दसैँ कस्तो हुँदैछ तल कमेन्ट गर्नुहोला भन्दै सबैलाई 2078 सालको दसैँ, तिहार, छठ सबैको एकमुष्ट शुभकामना दिन चाहन्छु। र यो दसैँ भाइ बहिनीहरूको स्पेसल बनाइदिनु भएकोमा शर्मिला राईज्यू हङकङदेखि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
दसैँ आयो,
देखा त सर क्यामेरा।
कति खाने?
अहिले चाहिँ हामी यहाँ भोटेबालमा छौँ र हामीले दसैँको लागि केही सामग्री लिनको लागि यहाँ छौँ। हाम्रो अरुण सरले पनि प्याकिङ गर्दै हुनुहुन्छ, हाम्रो महेश दाई हुनुहुन्छ, त्यसै गरी बसन्त भाइ हुनुहुन्छ।
हामीलाई कपडा प्याकिङ गर्न चाहिँ त्यति समय लागेन, तर कपडा खोज्दै प्याकिङ गर्न चाहिँ लगभग 2 घन्टा समय लाग्यो।
एक पोका, दुई पोका, तिन पोका। यहाँ चाहिँ जाडो महिनाको लागि ट्राउजर र माथि लाउने जाकेट।
कस्तो भइरहेको काजी दाइ बाटोमा?
हेर न यहाँ
रमाइलो। गाइस, हामी जाँदा जाँदै बिच बाटोमा पानी परेको छ।
हामी सामान लिएर जाँदा जाँदा अलिअलि पानी चाहिँ सिमसिम परेको थियो, खासै यो पानीले असर त गरेन, तर दुईटा सामान त्यो बोक्दाखेरि अलिकता ढाड चाहिँ अलिकता यसो निहुरेर चलाउँदाखेरि अलिक गाह्रो त भएको थियो, तर केही छैन।
करिब 1 घन्टापछि हामी यहाँ आइसकेका छौँ। त्यहाँ नानीहरू देख्न सक्नुहुन्छ।
तपाईँहरूले नयाँ कपडा पनि ल्याइदिनु भयो। मेघा र हिमेश भाइले अब पहिलेदेखि नै गरिराख्नु भएको छ, उहाँले दक्षिणा पनि आज दिनुभयो।
एकदम।
यस आजदेखि दसैँ पस्यो, यी अनाथ होइनन् कि हाम्रै छोराछोरी जस्तो भयो है आजदेखि चाहिँ।
दसैँ एकदम।
मौसम एकदम खुसी भयो, बच्चाहरू पनि उनीको लागि हो।
खुसी भयो कि नै सबजना? खुसी लाग्यो?
यति खुसीले पुग्दैन, खुसी लाग्यो।
दसैँ लाग्यो कि नै?
दसैँ आयो, दसैँ आयो, दसैँ आयो। के के खाने?
यहाँ चाहिँ हामीले 45 जोड कपडा लिएको छौँ अनि ठ्याक्क हामी आइसकेको छौँ। लगभग 1 घन्टा लाग्यो र यहाँ बाबु नानीहरू लाइन बसिरहेको छ र दसैँ पनि आइसकेको छ। टिका पनि अघि हिमेश दाई र हाम्रो मेघा भाउजू आएर टिका पनि लगाइदिनु भएको छ, दक्षिणा पनि दिनुभएको छ। निकै खुसी लाग्यो।
ल।
यति पछाडिको
कसलाई अब कसलाई पुगेन?
ह्याप्पी दसैँ! ल, thank you Arun sir.
हजुर, एकदम खुसी लागिरहेछ सर।
बाढीको त
यस्तो पुण्यको काम गर्न पाउनु भनेको निकै राम्रो कुरा हो।
दसैँ यतै मनाउनु भयो त आज तपाईँले, होइन?
दसैँ यस्तो अब सम्पूर्ण बाबु नानी समग्रमा मनाउँदा झन् यसरी लत्ता कपडा वितरण गर्दा धेरै रमाइलो भयो आजको यात्रा।
पक्कै पनि हाम्रो बसन्त भाइ पनि हुनुहुन्छ।
मेरो भाइहरूलाई ल है, यो दसैँको शुभकामना।
धन्यवाद
धन्यवाद।
ल,
यसरी नै दसैँ मनाइराख्न पाऊँ यो ठाउँमा आएर।
किनभने अब चाडबाडमा त बच्चाहरूलाई नै हो रमाइलो भनेको। तल्लो घरमा मिठो खाए अरे होइन, माथिल्लो घरमा नयाँ कपडा लगाए अरे अब भन्छन् नि बच्चाहरूले, त्यही हो बच्चाहरूको भने बाबुको भूमिका निभाउन धेरै गाह्रो छ।
तपाईँहरू दिने हो होइन?
दिनुहोस् न, दिनुहोस्।
हामी सुरेश पास गरिदियो।
पास गर्नु सबैले।
अनिसा साईलाई।
सबैजनालाई ह्याप्पी दसैँ अनि बाई बाई है। Bye bye. ल फेरि भेटौँ है त। ल।
नानी बाबुहरूलाई बाई गरेर हामी त्यहाँबाट निस्क्यौँ। साथसाथै हामीले खुसी पनि बाँड्यौँ। नानी बाबुहरू एकदमै खुसी थियो र यो खुसीको पछाडि शर्मिला राई हङकङबाट हुनुहुन्छ, उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।